आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक गतिविधिको सुरुमा मुख्य समाचार। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा र नवनियुक्त प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीबीच शिष्टाचार भेटवार्ता। दोस्रो सैनिक आचार संहिता सप्ताह 2077 शुभारम्भ। नेपाली सेनाद्वारा गरिएको विभिन्न जनउपयोगी आयोजनाहरूको हस्तान्तरण। बाढी तथा पहिरोको विनाश कार्यमै खोज तथा उद्धार कार्यमा नेपाली सेना। नेपाली सेनाद्वारा वृक्षारोपण कार्यक्रमको निरन्तरता। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले गत असार 26 गते नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा नवनियुक्त प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीसँग भेट गर्नुभई बधाई तथा सफल कार्यकालको शुभकामना प्रदान गर्नुभएको छ। सो क्रममा उहाँहरूबीच दुवै संगठनको आपसी हित, सहकार्य र समन्वयका सम्बन्धमा छलफल समेत भएको थियो। नेपाली सेनाका सकल दर्जालाई सैनिक आचरण, नैतिकता तथा मूल्य मान्यतामा थप मजबुत बनाई विशिष्ट सैनिक चरित्र निर्माण गर्ने उद्देश्यले दोस्रो सैनिक आचार संहिता सप्ताह 2077 कार्यक्रम यही साउन 1 गतेबाट जंगी अड्डा लगायत नेपाली सेनाका सम्पूर्ण निकायहरूमा सञ्चालन भएको छ। जंगी अड्डामा आयोजित उक्त कार्यक्रमलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले शुभारम्भ गर्नुभयो।
सैनिक आचार संहिता सप्ताह कार्यक्रम संगठनभित्र विद्यमान सैनिक आचरण, नैतिक चरित्र तथा मूल्य मान्यता लगायतमा देखिएका विचलन, कमी कमजोरीहरू र कुसंस्कारहरू हटाउने उद्देश्यले नेपाली सेनाको वार्षिक कार्यक्रमको रूपमा सुरुवात गरिएको हो।
कार्यक्रमको दौरान प्रवाचक रमन भट्टराईले सकल दर्जालाई अभिप्रेरणात्मक प्रवचन समेत दिनुभएको थियो।
निश्चय बुद्धि विजयन्ती। तपाईलाई जुन कुरामा निश्चय लाग्छ त्यसमा सही तरिकाले लाग्नुहोस्, विजय भइन्छ। अनि विनाशकाले विपरीत बुद्धि, अर्थात् विनाशकालको समयमा घडी आइरहेको छ, यस्तो बेलामा विपरीत बुद्धि गएर जे पनि खाने, जे पनि पिउने, अन्तिममा छ र जे पनि बोल्ने गर्दाखेरि गडबड हुन जान्छ।
साउन 8 गतेसम्म सञ्चालन हुने उक्त कार्यक्रममा बलाधिकृत रथी श्री प्रभुराम शर्मा, रथीवृन्द, अधिकृत, पदिक तथा अन्य दर्जाको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले गत असार 29 गते भक्तपुर सल्लाघारी स्थित सैनिक आवासीय महाविद्यालय र खरिपाटी स्थित विद्युत तथा यान्त्रिक शिक्षालयको निरीक्षण गर्नुभई विविध विषयको जानकारी लिनुभएको छ। सोही क्रममा उहाँले नेपाली सैनिक प्रतिष्ठान खरिपाटीको समेत निरीक्षण गर्नुभई तालिमरत अधिकृत क्याडेटहरूसँग अन्तर्क्रिया समेत गर्नुभएको थियो। नागरिक सैनिक सम्बन्ध सुमधुर पार्ने जनउपयोगी आयोजना अन्तर्गत वीर दलगणले भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका र श्री केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको समन्वयमा डोलेश्वर महादेव मन्दिर परिसरमा निर्माण गरेको शिवालय सत्तलको असार 29 गते भक्तपुर जिल्लाका प्रतिनिधि सभा सदस्य माननीय श्री महेश बस्नेत र प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ।
स्थानीय मौलिक संस्कृति, संस्कार र सम्पदाको संरक्षण एवं सम्वर्धनमा आम नागरिक तथा निकायहरूसँग हातेमालो गर्दै नागरिक सैनिक सम्बन्धलाई जनस्तरसम्म विस्तार गर्नु नेपाली सेनाको प्राथमिकतामा रहेको छ। यस जिल्लाका नागरिकहरू र नेपाली सेनाको बीचमा विगतमा जस्तै, वर्तमानमा जस्तै भविष्यमा पनि हामी बीचको सम्बन्ध अत्यन्त हार्दिक र सौहार्दपूर्ण रहनेमा म विश्वस्त छु।
उद्घाटन समारोहमा मन्तव्य राख्नुहुँदै माननीय श्री बस्नेतले नेपाली सेनाले भक्तपुर जिल्लाको विकासमा पुर्याएको योगदानको प्रशंसा गर्नुभएको थियो।
नेपाली सेनाले पछिल्लो बेलामा विशेष गरेर यो कोभिड-19 र सधैँ बर्सातको बेलामा हामीले सामना गर्नुपर्ने बाढी पहिरो र डुबानको समस्याका सन्दर्भमा नेपाली सेनाले, नेपाल प्रहरीले र सशस्त्र प्रहरीले खेलेको भूमिका एकदम अतुलनीय छ। त्यो हामीले जति प्रशंसा गरे पनि पुग्दैन।
सो अवसरमा नेपाली सेनाका रथीवृन्द, सुरक्षा निकायका प्रतिनिधिहरू, स्थानीय निकायका पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी जनउपयोगी आयोजना अन्तर्गत हालै शमशेर दलगणले काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका 1 रानीवन बस पार्कमा प्रतीक्षालय र सार्वजनिक शौचालयको निर्माण गरी इचङ्गु नारायण रानीवन जग्गा एकीकरण आयोजनालाई, कञ्चनपुर जिल्लामा तैनात देवी दलगणले भीमदत्त नगरपालिका 16 स्थित श्री सरस्वती माध्यमिक विद्यालय परिसरमा बाल उद्यान निर्माण गरी विद्यालय व्यवस्थापन समितिलाई र सिराहा जिल्ला गोलबजार नगरपालिका बलकामामा शेरगणले डिप बोरिङ र ओभरहेड ट्याङ्की सहित धाराहरू निर्माण गरी स्थानीय प्रतिनिधिहरूलाई हस्तान्तरण गरेको छ। गण तथा गुल्मको कमाण्डमा जान लाग्नुभएका अधिकृतहरूलाई सम्मिलित गराई सञ्चालन भएको सिसम 13 कमान्डिङ अफिसर्स ओरिएन्टेसन तालिमका शिक्षार्थीहरूसँग जंगी अड्डामा यही साउन 4 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले अन्तर्क्रिया गर्नुभएको छ।
मलाई विश्वास छ, तपाईहरूको आगामी दिनमा as a commander, as a leader तपाईहरूको जिम्मेवारी वहन गर्नुमा यसले चाहिँ नि थोरै रूपमा भए पनि कन्ट्रिब्युट गर्नेछ, सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
उपत्यका पृतना हेडक्वार्टर नारायण हिटीमा सञ्चालन गरिएको उक्त तालिमका शिक्षार्थीहरूलाई यसअघि बलाधिकृत रथी श्री प्रभुराम शर्माले समेत सम्बोधन गर्नुभएको थियो। जंगी अड्डा परिसरमा रहेको खेल मैदानलाई थप स्तरयुक्त बनाउनका लागि आवश्यक सामग्रीहरू गत असार 26 गते अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको छ। उक्त हस्तान्तरण कार्यक्रममा बलाधिकृत रथी श्री प्रभुराम शर्मा, रथीवृन्द, अधिकृत तथा एन्फाका अन्य पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। United Nations Disengagement Observer Force UNDOF मध्यपूर्व गोलन हाइटमा फोर्स कमान्डरको रूपमा खटिनुभएका उपरथी श्री ईश्वर हमाल गत असार 25 गते त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँलाई कार्यरत उपरथी श्री सुवर्ण बहादुर शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। यसैगरी संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति स्थापनार्थ मिनुस्का मिसन सेन्ट्रल अफ्रिकन रिपब्लिक कारमा तैनात भएको सैनिक प्रहरी युनिट शान्ति सेना पाँचौं डफ्फा र मिनुस्मा मिसन मालीमा तैनात भएको EOD गुल्म शान्ति सेना छैटौं डफ्फा आफ्नो कार्यकाल पूरा गरी यही साउन 1 गते स्वदेश फिर्ता भएको छ। कोभिड-19को सम्पूर्ण प्रोटोकल पूरा गरी फिर्ता भएको उक्त टोलीलाई नेपाली सेनाको क्वारेन्टिनमा राखिएको छ भने फिर्ता भएका टोलीहरूलाई बदलीका लागि गत असार 31 गते त्यसतर्फ प्रस्थान गराइएको थियो। सैनिक तालिम तथा शिक्षालाई थप व्यवस्थित तथा गुणस्तरीय बनाउने उद्देश्यले जंगी अड्डामा गत असार 29 गतेबाट सञ्चालन भएको तालिम सेमिनार 2077 असार 31 गते सम्पन्न भएको छ। नेपाली सेनामा सञ्चालन हुने तालिमहरूमा शिक्षकहरूको प्रभावकारी व्यवस्थापन, तालिमको ग्रेडिङ प्रणाली साथै विविध विषयमा छलफल भएको उक्त सेमिनारको सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री निरञ्जन कुमार श्रेष्ठले शुभारम्भ तथा समापन गर्नुभएको थियो। राष्ट्रिय एकताका प्रतीक तथा नेपाली सेनाका संस्थापक राष्ट्र निर्माता श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग कञ्चनपुर जिल्लामा तैनात नम्बर 25 बाहिनी अड्डाको प्राङ्गणमा अनावरण गरिएको छ। सुदूरपश्चिम पृतनापति उपरथी श्री निर्मल कुमार थापाले अनावरण गर्नुभएको उक्त शालिग नम्बर 25 बाहिनी अड्डाको 16औं वार्षिकोत्सवको अवसरमा निर्माण गरिएको हो। अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरूमा आएको बाढी र पहिरोबाट प्रभावितहरूको नेपाली सेनाले खोज तथा उद्धार कार्यहरू गरिरहेको छ। सोही क्रममा हालै सिन्धुपाल्चोक जिल्लाको जम्बो, खडगोल तथा लामबोटे इलाकामा गोरखबक्सगणबाट खटिएका फौजले र जाजरकोट जिल्लाको बारकोटे गाउँपालिका 4 सार्की गाउँमा ज्वाला दलगणबाट खटिएको फौजले अन्य सुरक्षा निकायहरूसँगको सहयोगमा खोज तथा उद्धार गरेको थियो भने घाइतेलाई नेपाली सेनाको हेलिकप्टरले थप उपचारका लागि अस्पताल लगिएको थियो। खोज तथा उद्धार कार्यकै क्रममा श्री बक्सगुल्मबाट खटिएको टोलीले म्याग्दी जिल्ला मालिका गाउँपालिका 7 बिममा पहिरोले पुरिएका व्यक्तिहरूको शव निकालेको छ भने बेनी जोमसोम सडक खण्डमा रहेको राहुघाट नदीको क्षतिग्रस्त बेली ब्रिजमुनि 40वटा ग्याबिन जाली लगाई ढुङ्गा भर्ने कार्य गरेको छ।
त्यस्तै बझाङ जिल्ला केदारस्यु गाउँपालिका मल्लेसीमा र स्याङ्जा जिल्ला कालीगण्डकी गाउँपालिका खहरेमा गएको पहिरोले पुरिएकाहरूको क्रमशः संग्राम शार्दुल गुल्म र दुर्गाभञ्जन गुल्मबाट खटिएको फौजले खोज तथा उद्धार कार्य गरेको छ। मनाङ जिल्ला चामे गाउँपालिका 3 स्थित छितिपुर खोलामा रणदल गुल्मले हालै काठेपुलको पुनर्निर्माण गरेको छ। अविरल वर्षाका कारण आएको बाढीले उक्त स्थानमा रहेको पुललाई बगाएको थियो। गरुड दलगणबाट खटिएको टोलीले देवदह नगरपालिका 10 खहरे खोलामा हालै तटबन्ध निर्माण गरेको छ। वर्षाको समयमा जमिन कटान गरी श्री सिद्धेश्वर महादेव मन्दिर तथा कामधेनु गौधाम इलाकामा क्षति पुर्याउने भएकोले उक्त तटबन्धन निर्माण गरिएको हो। वर्षायामको समयमा हुन सक्ने बाढी तथा पहिरो जस्ता प्राकृतिक प्रकोपहरूलाई मध्यनजर गरी इन्द्रध्वजगणले गत असार 26 गते प्युठान जिल्लाको प्युठान नगरपालिका 4 झिमरुक नदीमा जोइन्ट फ्लड सिमुलेसन अभ्यास सञ्चालन गरेको छ। जिल्ला स्थित अन्य सुरक्षा निकाय, जिल्ला विपद व्यवस्थापन समिति र जिल्ला रेड क्रसको संयुक्त प्रयासमा सञ्चालित सो अभ्यासमा बाढी तथा पहिरोको दौरान गरिने उद्धार कार्य सम्बन्धी प्रदर्शन गरिएको थियो। नेपाली सेना तथा लुम्बिनी विकास कोषको सहकार्यमा लुम्बिनी विकास कोष परिसरको खाली जमिनमा गत असार 26 गते विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। उक्त वृक्षारोपण कार्यक्रममा मध्यपश्चिम पृतनापति उपरथी श्री सञ्जय थापा र लुम्बिनी विकास कोष परिसरका उपाध्यक्ष श्री सुरेन्द्र मुनि शाक्यको समेत सहभागिता रहेको थियो। यसैगरी एक सिपाही एक फलफूलको बिरुवा कार्यक्रम अन्तर्गत कैलाली जिल्ला स्थित भवानी दलगण हाताभित्र विभिन्न जातका 165 बिरुवाहरू रोपिएका छन् भने कपिलवस्तु जिल्लाको त्रिशुली सामुदायिक वनमा नारायण दलगणले गत असार 23 गते विभिन्न प्रजातिका 350 वटा बिरुवाहरू रोपेको थियो। नयाँ श्रीनाथगणको सक्रियतामा झापा जिल्ला धुलाबारीमा रहेको इस्ट होराइजन इङ्ग्लिस स्कुलका जुनियर डिभिजन राष्ट्रिय सेवा दलबाट तालिम प्राप्त क्याडेटहरूले कोभिड-19 विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। उक्त कार्यक्रममा स्थानीयहरूलाई कोभिड-19बाट बच्ने उपायहरू सम्बन्धी जानकारी दिनुका साथै mask, sanitizer, handwash, surgical gloves र प्याडल सहितको पानी ट्याङ्की प्रदान गरिएको थियो। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा टेलिचलचित्र इज्जतको पहिलो भाग प्रस्तुत हुनेछ। नमस्कार।